हेलो सेवारो, यहाँहरूलाई स्वागत छ रूपाज भ्लगमा। र आराम छु, तपाईँहरू पनि एकदमै धेरै आरामै हुनुहुन्छ होला। चिसो छ, न्यानो लुगाहरू लगाउनुहोस्, न्यानो भएर बस्नुहोस्। आफ्नो बुवा आमा, बाजे बोजू, आफ्नो बच्चाहरूलाई एकदमै धेरै ख्याल गर्नुहोस् होला। हामी यङहरूलाई त अलिकति अब त्यस्तो धेरै गाह्रो हुँदैन होइन, तर आफ्नो घरमा चाहिँ बच्चाहरू हुनुहुन्छ अनि त्यसपछि बुढापाकाहरू पाको मान्छेहरू हुनुहुन्छ भनेदेखि चाहिँ एकदमै धेरै, एकदमै धेरै चाहिँ केयर गर्नुहोस्। उहाँहरूलाई चाहिँ एकदमै धेरै गाह्रो हुन्छ यो जाडो मौसममा। सो अनि त्यही हो, जति पनि मेरो भिडियो चाहिँ मन पराएर तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिइरहनु भएको छ, thank you so much. अनि मलाई सल्लाह सुझाव पनि दिइरहनु भएको छ, त्यसको लागि पनि thank you so much भनेर भन्न चाहन्छु। अनि जति पनि नयाँ साथीहरू चाहिँ जोडिँदै हुनुहुन्छ मेरो भ्लगमा, तपाईँहरूलाई welcome छ रूपाज भ्लगमा। अनि त्यही हो, सबैजनाले चाहिँ अब यो भ्लग भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ डेली भ्लग गर्नु थालेपछि चाहिँ एक दिन स्टप गऱ्यो भने ला मेरो भ्युवर्सहरूले चाहिँ वेटिङ गरेर बसिराख्नु भएको छ भन्ने चाहिँ लाग्दो रहेछ एकदमै होइन। मेरो चाहिँ आफ्नो अनुभव है, यो चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको। र मलाई चाहिँ त्यस्तो लाग्छ। अनि मेरो जति पनि मसँग क्लोजमा रहनुभएको साथीहरू हुनुहुन्छ, फ्यामिलीहरू हुनुहुन्छ होइन, उहाँहरूको भिडियो आएन भने चाहिँ म उहाँहरूको च्यानलमा गएर बा अपलोड गरे पनि मेरोसम्म नपुगेको हो कि भनेर म उहाँहरूको चेक गर्छु, तर अपलोड गर्नुभएको हुँदैन होइन। अनि त्यो क्युरिसिटी चाहिँ हुँदो रहेछ एकदमै धेरै। अनि त्यसपछि म चाहिँ यो डेली गरेको चाहिँ निकै नै भइसक्यो होइन। अनि एक दिन मैले स्टप गरेँ भने पनि मलाई चाहिँ एकदमै धेरै खुल्दुली, ला किन गरिनँ होइन, जुन आफूले त्यो अपलोड गर्ने टाइम आएपछि त झन् यति धेरै खुल्दुली हुन्छ, ला मैले किन सुट गरिनँ, मैले किन फुटेज के अरे भ्लग बनाइनँ भनेर यति धेरै हुँदो रहेछ कि बाफ्रे। यो त एउटा एक किसिमको त्यो के भन्छ लत जस्तै हो कि क्या हो जस्तो कि। तर पनि मलाई चाहिँ एकदमै खुसी लाग्छ, यो पनि एउटा काम हो जस्तो लाग्छ मलाई होइन। अनि आफ्नो काममा चाहिँ एकदमै धेरै के भन्छ त्यसलाई, एकदमै लागि परेर गऱ्यो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ होइन। मेरो चाहिँ मैले तपाईँहरूलाई अब भनिराखेको छु, पछि फर्केर हेर्दाखेरि चाहिँ के के गरेँ भन्ने कुराहरू चाहिँ कैद होस् भन्नको लागि मैले गरिराखेको छु। अनि आफ्नो परिवारसँग चाहिँ क्वालिटी टाइम स्पेन्ड गरेकोहरू त्यो यो मैले कैद गरिराखेको छु नि त। म पछि त्यो हेर्दाखेरि चाहिँ ओ my God, मैले यस्तो यस्तो गरेछु, उस्तो गरेछु भन्ने खालको होस् भनेर। अनि त्यसपछि त्यही हो, भ्लगमा चाहिँ अब यही गर्छु भन्ने खालको नै हुँदैन रहेछ कि साथीहरू। म यो गर्छु, प्लानिङ भन्ने कुरै हुँदैन रहेछ। भ्लग गर्नु थालेपछि, भ्लग स्टार्ट गरिसकेपछि चाहिँ भोलि चाहिँ म यो गर्छु है भनेर आफूले योजना बनायो भने त्यो कहिले पनि सक्सेस पनि हुँदैन रहेछ। अनि सो अब धेरै बोलेँ होइन, अब आज म के के देखाउँछु तपाईँहरूलाई देखाउँछु है त है। हामी चाहिँ अब खसीको मासु किन्नु जाँदैछौँ, जहाँ पनि हामी दुईजना हुन्छौँ। खसीको मासु चाहिँ आमाले अलिकति मन पराउनुहुन्छ नि त, अब खासै अब खानु त हुँदैन तर अब अलिक मन पराउनुहुन्छ। ए पर यो रिपोर्टहरू अनि मन पराउनुहुन्छ। अनि त्यो चाहिँ अब थोरै मात्रामा, अब त्यही मात्रै मासुमा त्यही मात्रै खानुहुन्छ नि त। अनि अलिकति थोरै मात्रामा चाहिँ 2-3 पिस खानुहुन्छ। अनि त्यही भएर त्यसको लागि भए पनि आज चाहिँ खसीको मासु खानुहुन्छ अरे। अनि सानी र म चाहिँ खसीको मासु किन्न चाहिँ गएको। अघि नै भन्नुभएको भए म म्याग्नेट गरेर राख्ने थिएँ मजाले बनाएर। अब कतिखेर उयो गर्नु। क्याडिन ढोका थुन। ओ my God, झन्डै खुट्टा भाँच्यो। के हो यो? What is, के हो यो? ए के बच्चाहरू धेरै देखायो भने। कहाँबाट आएको डियाना? डियाना कहाँदेखि आएको? सुहानाकोमा खेल्नु गएको थियौ? ए मम्मी पनि रहेछ नि त, म त एक्लै होला भन्छु नि।
सुहाना
मम्मीसँग रहेछ नि त।
सुहाना।
अँ सुहानाकोबाट आएको अरे।
उहाँ चोक नि सब्जी बारी जानु परेन।
सुहाना।
आफ्नो अनि बारी छ नि त चोकमा।
सुहाना भनेको? सुहाना भनेको
को नि त नि सुहाना भनौँ, I don't know. अनि सानी र म चाहिँ
मेरो स्कुलमा तिनवटा सुहाना छ।
हो एउटै सेक्सनमा।
अनि मेरो सेक्सनमा दुईटा सुहाना, पल्लो क्लासमा एउटा सुहाना।
Oh my God.
BBC बाबा चाहिँ
धत्तरीका शैलीमै म त ढले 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 भन्ने गीत चाहिँ कति फेमस छ भने बाफ्रे, जहाँ पनि त्यही सुनिन्छ।
आमालाई पल्लाउने कता गयो फुपू? फुपू आमालाई पल्लाउने तेरिका शैली रे हे तेरिका शैली रे आमालाई पल्लाउने।
अलिक मजाले हौ।
आइया।
लु त, हेत्तेरिका शैलीमै हेत्तेरिका शैलीमै आमालाई पल्लाउने हो, त्यसो भन्छ यो गीतले।
फर्स्टमा त्यस्तै भन्छ, अनि त्यसपछि फेरि हेतेरिका शैलीमा हेतेरिका शैलीमा ए म त ढले ढले भन्छ अनि मात्रै।
अनि त्यहाँदेखि आमालाई पल्लाउने। के हो आमालाई पल्लाउने भनेको चाहिँ?
मलाई के थाहा, त्यस्तै त्यस्तै सुन्छु।
ओ my हौ, मेरो भरे च्यानलै उड्यो भने बच्चाहरू ल्यायो भने त्यस्तो गर्छ भनेर भन्छ। अन्त हामीले मासु पनि किनिसक्यौँ, घर फर्किँदैछौँ। सो अब गएर मजाले मेरिनेट गर्ने, अनि त्यसपछि पक्कु बनाइदिन्छु आमालाई। हाम्रो आमालाई चाहिँ पक्कु मनपर्छ, सो पक्कु बनाउनु पर्ने।
Japan, but I want to go to Japan, but
When?
when I grew older.
Oh my God. China चाहिँ किन जाने? चाइना किन जाने? जापान किन जाने? वाइ? कारण सहित भन्नु पर्यो मलाई। अहिले नै चाइना जान्छ अरे, जापान जान्छ अरे भनेर अहिलेदेखि नै उसको ड्रिम हो र।
I said when I grew older.
त्यही त, अहिलेदेखि नै अब यसरी विचारधारा। हामी त यति सानोमा त केही नै जान्दिनँ थियौँ, सिँगान मात्रै पुस्दै बस्थ्यौँ होला। यस्तो गरेर यहाँ ल्याएर सिँगान राखेको।
Yeah.
अनि तिमीहरू चाहिँ खत्रै हो क्या मान्छेहरू, किनभने यति सानोदेखि चाइनाको बारेमा सबै थाहा हुनु यो भनेको चाहिँ बाफ्रे बाफ्रे, प्रविधिले चाहिँ मान्छेलाई यति छिटो जान्ने बनाउँछ कि बाफ्रे।
When are we going to the airplane?
त्यही एरोप्लेन चढ्छु भनेर। ओ my God, हामी आइपुग्यौँ घरमा। अब चाहिँ चट्टसँगले पक्कु बनाउने हो। अनि त्यसपछि आज सायद घरमा कसैले भात नखाने भन्ने कुरो आइरहेछ। सो पक्कु चाहिँ दामी तरिकाले बनाउने हो। यो खासमा चाहिँ हिजो बेलुकै गर्नुपर्ने, पिठो नभएर।
त्यो के हो त्यो
त्यही त यो
चामलै हो।
अलिक बाक्लो काँडा भन्नु क्या, त्यही अलिक सानो सानो बनाएको थिएँ, अलिक थोरै भएर।
कसले दिनु छोरी
ठुलो लगाइदिन्छु क्या हो, सानो मिठो हुन्छ र। लास्टको चाहिँ कुकुरलाई।
खाँदा हुन्छ त रोटी?
अघि खा।
3 बज्यो होला नि। नगर नगर, राम्रो हुँदैन। डबल सेल रोटी हुन्छ क्या, त्यस्तो लगाउनु पर्ने त भएन। यो चाहिँ दार्जिलिङको बाह्र हो क्या।
ल अब चाहिँ मैले चाहिँ प्राय प्राय कामहरू सकिसकेँ। अब सानीलाई नुहाइदिनु पर्नेछ। अनि प्राय सबै कामहरू सकिसकेँ। अनि जति पनि मेरो भिडियोलाई मन पराउने मेरो साथीहरू, मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, तपाईँहरूले thank you so much. के गर्नुपर्छ, कसो गर्नुपर्छ, मलाई सल्लाह सुझाव पनि दिँदै गर्नुहोस् होला भनेर भन्न चाहन्छु। किनभने तपाईँहरूको सल्लाह सुझाव चाहिँ मेरो लागि एकदमै ठुलो के भन्छ हौसला रहनेछ। अनि तपाईँहरूले सल्लाह सुझाव दिनुभयो भने त मैले केही गर्न सक्छु नि त, यस्तो भयो उस्तो भयो भनेर। अनि सो यति भन्दै आज चाहिँ म आजको मेरो भ्लगबाट चाहिँ म बाहिरिन्छु। भोलि फेरि आउनेछु, तपाईँहरूसँग यसरी नै गफ गर्छु, मेरो कामहरू देखाउँछु यसरी नै। अनि अहिले चाहिँ बाई बाई।